साथीहरू, तपाईलाई टेक्निकल महेन्द्रमा स्वागत छ। आज पनि म तपाईहरूलाई नयाँ टिप्स लिएर उपस्थित भइसकेको छु। यो ट्रिक तपाईले युज गर्नुभयो भने तपाईको इमो, फेसबुक मेसेन्जर, फेसबुक लाइट अथवा फेसबुकमा एउटा म्याजिक हुनेछ र तपाई एकदमै चकित हुनुहुनेछ। त्यसको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसको लागि यदि तपाईले हाम्रो टेक्निकल महेन्द्र सब्स्क्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। यस्तै एन्ड्रोइड मोबाइल सम्बन्धी लेटेस्ट लेटेस्ट टिप्सको लागि सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस्, त्यसपछि बेल आइकनलाई थिच्नुहोस् र अलमा क्लिक गर्नुहोस्, त्यसपछि स्क्रोल गर्नुहोस्, यहाँनिर क्लिक गर्नुहोस्, यसलाई लाइक गर्नुहोस्, त्यसपछि तपाईँ यहाँनिर कमेन्टमा गएर ग्रेट फुल टाइप गरेर सेयर गरिदिनु होला। बेल आइकनमा थिच्नुहोस् र त्यसपछि हामीलाई कमेन्टमा ग्रेटफुल कमेन्ट लेखेर अब यो भिडियो पुरा रूपमा हेर्नुहोस्। यो भिडियोलाई स्किप नगरिकन अगाडि बढ्नुहोस् र तपाईले देख्नुहुनेछ आजको यो म्याजिक। साथीहरू, अब यो आजको नयाँ टिप्स भनौँ या ट्रिक सुरु गरौँ। सुरुमा साथीहरू, सिम्पली तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँनिर एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, ट्यु इडेज लाइटिङ भन्ने यो एपलाई तपाईले डाउनलोड गर्नुहोस्। यहाँनिर मैले डाउनलोड गरिसकेको छु। निकै नै राम्रो एप छ। जम्मा तपाईँको 3.8 MB को छ, भर्जनको छ। यसलाई चाहिँ 100 केले भनेको झन्डै लाखले डाउनलोड गरेका रहेछन्, 1 केले रिभ्यू गरेको छ। निकै नै युजफुल एप छ। तपाईँको इमोमा यसले निकै नै जादुमय देखाउने छ। अब यसलाई के गर्नु साथीहरू, सिम्पली यसलाई डाउनलोड गरिसकेपछि यसलाई के गर्नुहोस्, ओपनमा क्लिक गर्नुहोस्। ओपनमा क्लिक गरिसकेपछि साथीहरू यसरी खुल्छ। साथीहरू, यहाँनिर तपाईँले चारवटा डन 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 देख्नु भएको छ। यसलाई तपाईँले के गर्नुहोस्, ओके गरिदिनुहोस्, डनलाई एक्सेप्ट गरिदिनुहोस् साथीहरू। अब यहाँनिर गरिसकेपछि यसलाई के गर्नुहोस्, यहाँनिर टिक गरिदिनुहोस्, यसलाई इडेजलाई ओके गरिदिनुहोस् साथीहरू। एकदमै इजी छ, त्यसलाई ब्याक गर्नुहोस्। तपाईँले चाहिँ सम्पूर्णलाई यसलाई गरिदिनुहोस्। त्यसपछि यो यहाँनिर चाहिँ यो एरो छ, यसलाई एरोलाई क्लिक गरिदिनुहोस् साथीहरू। त्यसपछि यसलाई के गरिदिनुहोस्, एक्सेप्ट गरिदिनुहोस् साथीहरू। सिम्पली तरिका छ, एकदमै सजिलोसँग यसलाई इन्स्टल गरिसकेपछि अब यहाँनिर तपाईँले के गर्नुपर्छ भन्दा साथीहरू, अब तपाईँको यहाँनिर चाहिँ म तपाईँलाई प्रिभ्यूमा देखाउँछु साथीहरू। ले हेर्नु साथीहरू, यसरी तपाईँको प्रिभ्यू मोडमा तपाईँको मोबाइलमा कसैले म्यासेज गर्यो भने तपाईँको प्रिभ्यूमा यसरी यो लाइटिङ हुन्छ, अर्थात् तपाईँले यसरी नै लाइटिङ गरेको देख्न सक्नुहुन्छ। तपाईँलाई कसैले म्यासेज गर्यो, जस्तै यहाँनिर मेरो म्यासेज आएको थियो, प्रिभ्यूमा तपाईँले हेर्न सक्नुहुन्छ। फेरि पनि यसरी नै तपाईँको मोबाइलमा लाइटिङ हुन्छ र तपाईँको मोबाइलमा अथवा इमोमा, फेसबुक मेसेन्जरमा अथवा कुनसुकै ब्राउजरमा के म्यासेज आएको छ तपाईँले यसरी नै के गर्न सक्नुहुन्छ, डिभाइसमा पत्ता लगाउन सक्नुहुन्छ। यो म्याजिक छ, यो लाइट, यो लाइटमा विभिन्न कलरहरू छन्, यसले तपाईँलाई म्याजिक दिलाउनेछ साथीहरू। अब तपाईँले के गर्नुहोस्, सिम्पली यसलाई चाहिँ अब यहाँनिर हामीले यो प्रिभ्यू हेरिसकेका छौँ। अब सिम्पली तपाईँले केही गर्नु पर्दैन। अब यसलाई के गर्नुहोस्, यो युज भइसकेको छ, तपाईँलाई एक्सेप्ट गरिसकेको छ। तपाईँले चाहिँ सेटिङ राम्रोसँग गर्नुहोला, फेरि पनि भन्छु, यहाँनिर गएर यसलाई राम्रोसँग सेटिङ गर्नुहोला। सेटिङ गरिसकेपछि मात्रै तपाईँको यसलाई नोटिफिकेसनमा क्लिक गरिदिनु होला, यसलाई चाहिँ अनलक गरिदिनु होला साथीहरू नोटिफिकेसनलाई। ल, अब यो चाहिँ भइसकेको छ। अब हामीले के गर्नुपर्छ भन्दा सेड्युलमा पनि तपाईँले केही गर्नु पर्दैन, यसलाई चाहिँ अन गरिदिनुहोस्, ठिकै छ। अब यसलाई मेन भनेको माथिको चाहिँ यसलाई चाहिँ इनेबल गर्नुपर्ने हुन्छ। यहाँ अफ थियो, अहिले यसलाई इनेबल भइसकेको छ। अब साथीहरू यहाँनिर के गर्नु भन्दाखेरि तपाईँले अब यहाँनिर तपाईँको इमो अथवा मेसेन्जरमा तपाईँले यहाँनिर कसैलाई म्यासेज पठायो तपाईँको फ्रेन्डले भने, तपाईँले चाहिँ यहाँनिर अब कुनै साथीले तपाईँलाई इमोमा म्यासेज पठायो भने तपाईँको यहाँनिर हुन्छ। जस्तै मैले यहाँ स्क्रिन यसलाई चाहिँ के गर्छु, बन्द गर्छु। त्यसपछि तपाईँको चाहिँ स्क्रिन तपाईँको चाहिँ स्याडो भएको बेलामा त्यसले के गर्छ, लाइटिङ दिन्छ र तपाईँको चाहिँ इमोमा कसले म्यासेज गरेको छ त्यसले चाहिँ के गरिदिन्छ, रनिङ गरिदिन्छ। अर्थात् तपाईँको इमोमा यहाँ कसैले म्यासेज गरेको छ भने तपाईँले सजिलैसँग त्यो लाइटिङले लाइटिङ गर्न सक्छ। एकदमै सजिलो छ साथीहरू, एकदमै सिम्पली तरिकाले तपाईँले यो एप डाउनलोड गरेपछि एकदमै मजाले एकदमै चाहिँ तपाईँको चाहिँ मोबाइललाई कलरफुल गराइदिन्छ। तपाईँले प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ। फेरि पनि म एकचोटि प्रिभ्यू गरेर देखाइदिन्छु साथीहरू। तपाईँको मोबाइलमा यसरी नै तपाईँको मोबाइलमा कसै साथीले इमोमा, मेसेन्जरमा अथवा कुनैमा तपाईँलाई म्यासेज गर्यो भने यसरी नै यो प्रिभ्यू मोडमा जसरी लाइटिङ भएको छ त्यसरी नै तपाईँको मोबाइलमा लाइटिङ हुन्छ। सिम्पली तरिकाले यसरी नै हुन्छ।
यो थियो आजको लागि टिप्स। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? यदि तपाईँलाई मन पर्यो भने सेयर गर्नुहोला, लाइक गर्नुहोला र यदि तपाईँलाई कुनै सुझाव सल्लाह प्रतिक्रिया छन् भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईँको सकारात्मक पोजिटिभ कमेन्टले नै हामीलाई अगाडि बढ्न मद्दत गर्छ। यति भन्दै आजको लागि तपाईँहरूलाई यही नै टिप्स भन्दै टेक्निकल महेन्द्र हेर्दै गर्नुहोला। आगामी दिनमा पनि भोलि पनि यस्तै अपडेट लिएर आउनेछौँ। त्यति दिनको लागि बिदा दिनुहोस्। नमस्कार।